खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्ने सम्बन्धी सूचना। लोकसेवा आयोगको मिति 2082-3-26 गतेको सहमति र पदपूर्ति समितिको मिति 2082-3-26 गतेको निर्णयअनुसार कम्पनीका रिक्त पदहरू खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले तपसिली उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र हृदयपूर्वक दरखास्त आह्वान गरिएको छ। तोकिएको योग्यता पुगेका उम्मेदवारहरूले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको वेबसाइट www.fmtc.org.np मा गई अनलाइन एप्लिकेसन मार्फत प्रथम पटक प्रकाशित मिति भएको 21 दिनभित्र आवेदन दिनुहुन सम्बन्धित सबैको लागि जानकारी यो सूचना प्रकाशन गरिएको छ। विज्ञापनको सूचना कम्पनीको वेबसाइट www.fmtc.org.np मा समेत राखिएको छ भनेर खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले विभिन्न पदको लागि चाहिँ उम्मेदवार दरखास्त आह्वान गरेको छ। तपाईँहरूले पनि आफ्नो उमेर पुगेको छ भने तपाईँहरूले चाहिँ भर्न सक्नुहुन्छ, फर्म भरेर जाँच दिन सक्नुहुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले यो भिडियोमा यो राखिदिएको छु। जस्तै वरिष्ठ अधिकृत, वरिष्ठ अधिकृत बजार विश्लेषक, अधिकृत मिल मेकानिक, वरिष्ठ सहायक, वरिष्ठ सहायक, वरिष्ठ सहायक, मिल अपरेटर सहायक, त्यस्तै अधिकृत तथ्याङ्क, वरिष्ठ सहायक, वरिष्ठ सहायक, मिल अपरेटर सहायक, सहायक मिल हेल्पर। र लिखित परीक्षाको किसिम चाहिँ लिखित अन्तर्वार्ता र पाठ्यक्रममा तोकिएका अन्य विधिहरू अनि विज्ञापित पदहरूमा पाठ्यक्रमको कम्पनी वेबसाइटबाट प्राप्त गर्ने। केन्द्र काठमाडौँको उपत्यकामा रहनेछ। सबै पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। परीक्षाको कार्यक्रम लोकसेवा आयोगबाट निर्धारण गरिन्छ। खुल्ला प्रतियोगितामा दरखास्त दिने उम्मेदवारहरूले दरखास्त फारम भरी सकेसम्म पेमेन्ट ट्याबमा गई तोकिएको पेमेन्ट मोडमध्ये कुनै एक माध्यमबाट दरखास्त बुझाउनु पर्नेछ। दस्तुर यो तोकिएको छ। विज्ञापन रद्द भएको अवस्थामा बाहेक परीक्षा दस्तुर फिर्ता हुने छैन। दिने अन्तिम मिति 2082 4-15 गतेसम्म र दोब्बर दस्तुर तिरी 4-22 गतेसम्म छ। तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। फर्म भरेर।